सबैजनालाई आज सुजु छोरीको ब्लगबाट म यहाँ भिडियो बनाइरहेछु। आज हामी घुम्न जाँदैछौँ सबैजना भएर। ल बाई।
के भन्नु ए
आजको अब के हो यो प्लानै हजुरको हो।
हामी तौदह घुम्न जाँदैछौँ भन्नु न,
हामी यहाँ टौदह घुम्न लाने भनेछन् छोरीले।
अलि टाढाबाट।
अब त्यो कतापट्टि रहेछ, के के देखिन पाइने रहेछ हेरौँ।
हामी चाहिँ अब टौदह जान लागेको सबैजना भएर।
हाम्रो भोटी पनि यहाँ हाम्रो
के बिचरा खाना पिना नपाइकन बसेछ।
सुरक्षाको लागि खटिरहेको छन् है।
मिलाउनु त परेन है,
ल पर्दैन
यहाँ अगाडि बसे अलि हराउँछु यता।
बस्दै बस्दाखेरि
ल
यहाँ बस्छौँ कि
अप्ठ्यारो भएको
ल ल ल, हो त्यसरी, हो त्यसरी हुन्छ।
मेरोमा आरएस आउनु त मिल्छ होला नि। मिल्ला नि। ल
आडेस त किन। आज हामी छोरी ज्वाइँ बहिनी हामी दुईटा भएर टौदह जाँदैछौँ भ्रमण घुम्न, माछा हेर्नलाई।
बुवा
के छ कुराकानी, के छ? कहाँ आइयो हाम्रो
घर जाने बाटो।
घर जाने बाटो कि सल्लाहगारी? चोभारको सल्लाहगारी भनौँ न, होइन?
कहाँको सल्लाहगारी?
चोभारको सल्लाहगारीमा आइयो।
अप्सना देखियो यसो।
लाजै लाउँछ कि
अनि तल्लो बाटो गएको भए कहाँ आयो मान्छे?
हजुर यहाँ अस्ति नै यही हो क्या, पहिरो गएको
त्यो गर्दाखेरि गाडीमा
यो बाढीमा यहीँ रहेछ।
एक घरलाई
ए ठुलै त गरेछ।
यहाँ पनि मञ्जुश्री पार्क आइपुग्यौँ पहिला।
ए
अनि गाडी किन पार्किङ गरौँ, त्यही उसमा राख्नु नि त,
अलि अगाडि ल र ऊ त्यहाँ माटो माटो ठाउँ रहेछ नि,
धेरै बेर लाग्दैन पो।
माथि जाने
माथि जानु मन लागेको।
बनाइ मन्दिर
मञ्जुश्री पार्क भनेको यसै भयो, यहाँ माथि भयो हेर्ने
मन्दिर भन्ने मान्छे काठमाडौँको मन्दिर भन्ने मान्छे
खोलिएको पानी आएको।
यो चाहिँ मञ्जुश्रीले डाँडा दुईटा डाँडा काटेर काठमाडौँको खाल्टोमा पोखरीबाट पानी जाने बनाउनु भएको होइन?
हो,
के हो?
यहाँ पहिला ताल, काठमाडौँमा ताल थियो अरे। अनि मञ्जुश्रीले चाहिँ यो डाँडा काटेर अनि यहाँबाट पानी एक्जिट गरेपछि अनि काठमाडौँमा बस्ती बस्या हो कि भन्ने किंवदन्ती।
त्यो मन्दिरलाई मञ्जुश्री पार्क लगायो।
पार्कमा ल्याइयो।
त्यहाँदेखि यो मञ्जुश्रीले काटेको डाँडामा
हजुर
मञ्जुश्री पार्क आउँदा कस्तो लागिरहेछ?
पार्क लगाएर
मलाई एकदम राम्रो लाग्यो। मञ्जुश्रीले गर्दाखेरि यति सारा यो काठमाडौँको गहिरो भएको पानीको यो निकासलाई यहीँबाट काटेर बनाएको ठाउँ मञ्जुश्रीले।
मन्जु श्री निकास यहीँबाट काटेको। ल अझै काट्नु पऱ्यो मन्दिर।
अझै काट्न बाँकी रहेछ। ल जाम अब हामी यहाँ मञ्जुश्री हेऱ्यौँ, जताततै अवलोकन गऱ्यौँ, अब टौदह जाम। ल सबैजना, ल बाई।
आउनु
यहाँ देखाउने के हो? हामी छजना हो, दुईजना डिस्काउन्ट हो। ल
ल हेर है अप्सना,
भिडियो बनाऊ है। अनि उता हेर त मोबाइलतिर हेर्न कति नातिक्यो।
माछा अहिले खाना हालिदिएपछि थाहा हुन्छ कस्तो आउँछ।
के अरे
ल कि त ए माथि माथि आइसक्यो।
ल हेर, मान्छे बोल्दैन अनि टिकटकमा हाल्न गर्ने कति सही हुन्थ्यो। सुजुले बनाऊ है छोरी, हाम्रो त मोबाइलै छैन त। कस्तो खोलिन्न त।
मम्मी माछा नखाने के?
होइन नखाने, हेर्न त।
अर्को ठाउँ राख्नु।
हेर्न कति
बुढो बुढा भयो भने चाहिँ।
ल अब हामी उता जाऊँ न।
त्यहाँ पनि छ होला माछाहरू। मम्मी आउनु।
चटपटे न चटपटे।
ल बाई।
हामी गएको।
ऊ दाना हाल्ने दाना ऊ
ऊ उसलाई उता हाल।
यहाँ पनि माछा रहेछ है। भन्नु न कस्तो लाग्यो बुवा? टौदह जाने टौदह भन्नुहुन्थ्यो नि, कस्तो लाग्यो त?
यो सोचेभन्दा धेरै रमाइलो भयो। म यस्तो सोचेको थिइनँ, म त थोरै माछा होला भनेको त। जता हेऱ्यो माछै माछा।
हजारौँ माछा, मान्छेको मुखभन्दा ठुलो मुख हुँदो रहेछ माछाको। चिङ्गै निल्ने, धेरै रमाइलो लाग्यो।
माछा मान्छेसित कति चाहिँ नि क्लोज भएको।
यो पोखरीमा माछै माछा, माछाको दाना राख्दा राख्दा साग पनि मिल्यो यहाँ। अनि साग बोकेर जाँदैछौँ अब घरमा फर्किँदै।
नातिनी रोइन् होला।
नातिनी रहेछ कि होला? राखिदियो कति बोक्ने हो। माछा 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 ल ल ल ल ल। साग पनि खान्छन् कि के गर्छन्? 14 माछा पोखरीमा आएर माछालाई दाना दिएर अवलोकन गर्दै हामी चटपटे खाँदैछौँ।
चटपट खाँदै
के छ तिम्रो? के छ?
चटपटे ठिकै छ। टौदह घुमेर अब घर फर्किँदैछौँ, साग पनि लिएर।
साग पनि बोकेर।
बेलुकालाई तरकारी।